ल अहिले चाहिँ हामी एक्ज्याक्टली अहिले त पोखरादेखि चाहिँ एक्ज्याक्टली 1.5 घन्टामा यता तवामुख आइपुग्यो साथीहरू होइन। र यहाँबाट चाहिँ अब हामी उता सातपानी हुँदै खोलाछेउ हुँदै त्यस पछाडि माथि मन्दिरको दर्शन गर्दै हामी उता पारी तालबेसीतर्फ लाग्नेछौँ है त साथीहरू। र अनि म तपाईँहरूलाई यो भिडियोमा पुरा स्किप नगरिकन हेर्नुहोला, बाटो बाटोको भ्यूहरू म तपाईँहरूलाई एकदम राम्रोसँग देखाउने छु। त्यसै कारणले अन्तसम्म यसो एसडी इन्टरटेनमेन्ट च्यानललाई चाहिँ साथ दिँदै गर्नुहोला अनि भिडियोको मजा लिएर हेर्दै जानुहोला। म तपाईँलाई बाटो बाटोमा पुरा फुल्ली अपडेटहरू चाहिँ तपाईँहरूलाई म गराउँदैछु है त। हामी अब उता खोलाछेउ आउन आँटेको छ होइन। अहिले भर्खरै हामी सातपानीलाई क्रस गरेर चाहिँ अहिले अब हामी चाहिँ खोलाछेउको अन the way बाटोमै छौँ है त। ल साथीहरू, हामी अहिले चाहिँ एक्ज्याक्टली यता खोलाछेउ आइपुग्यौँ। पुल क्रस गरेर यो मेन गेटमा चाहिँ आएर भिडियो सुट गरिरहेको छौँ अहिले होइन। यो पुलमा आएर अब हामी यता अब सिधै माथि अब लाग्नुपर्ने हुन्छ। यताबाट गयो भने आफू खोला भन्ने एउटा बजार आउँछ भने हामी यता माथितिर जाने हो होइन, यतातिर हुँदै जाने हो। त्यस पछाडि चाहिँ हामी यतातिर चाहिँ तालको बाँधको लागि चाहिँ यस्तो कार्य सुरु भइसकेको रहेछ साथीहरू होइन। र अब छिटै बन्छ होला। र अब यो चाहिँ तपाईँको रूपाताल होइन। र यता माथि देख्नुभएको चाहिँ यो खाजा खाने घर हो होइन। यहाँ झलके दाइको चाहिँ घर हो यो। यहाँ चाहिँ तपाईँहरूले चाहिँ एकदम स्वादिष्ट माछाको परिकारहरू यहाँ पाउन सक्नुहुन्छ हजुरहरूले, एकदम भन्दा नि एकदम सस्तो रेटमा है त। आउनु होला र अनि माछाको मजा लिनु होला है त साथीहरू। र अब हामी चाहिँ लगभग अब हामी आधा बाटो चाहिँ क्रस गरिसक्यौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ तल मन्दिर जानेछौँ होइन। जलसिद्ध महादेवको चाहिँ मन्दिर अब हामी तल हेर्न जाँदैछौँ। र अनि एउटा कुरा अब यतातिर चाहिँ तपाईँहरूको चाहिँ यहाँबाट चाहिँ यो मुनि चाहिँ अब तपाईँहरूले देख्नुभएको छ नि, यतातिर चाहिँ तपाईँहरूको चाहिँ पुलतिर जाने बाटो हो यो मुनि होइन। यतातिर चाहिँ तपाईँको चाहिँ पुल छ त्यहाँ, र त्यहाँ पुलबाट चाहिँ तपाईँको चाहिँ पारी क्रस गर्दै गयो भने उता पचभया भन्ने एउटा बजारमा जान सक्नुहुन्छ है। र अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ धरहरा, सरी धरहरा नभनी एउटा भ्यू टावर पनि छ भने उता माझीकुना त्यहीँबाट चाहिँ जाने छौँ होइन। यहाँ मुनि त्यति टाढा त छैन, जस्ट हाफ एन आवर जति चाहिँ हिँड्नु पर्ने हुन्छ तपाईँहरू है। र अब म तपाईँहरूलाई यता पछाडिको ब्याकग्राउन्ड पनि देखाउने छु है। र यो भनेको तपाईँको चाहिँ माथि रूपाकोट रिसोर्ट जाने बाटो हो है। यहाँबाट चाहिँ बाटो एकदम राम्रो छ साथीहरू। र मलाई चाहिँ अब यहाँबाट चाहिँ स्कुटरमा जान मन लागेको थियो, बाइकमा जान मन लागेको थियो होइन। अब अहिले चाहिँ सिचुएसन अलिकति अवस्था मिलेन, त्यही पनि एक दिन म जानेछु है। र यताबाट चाहिँ तपाईँको चाहिँ गयो भने आधा घन्टा, यो पनि आधा घन्टा 45 मिनट्समा चाहिँ तपाईँहरू माथि रूपाकोट रिसोर्ट चाहिँ मजाले पुग्न सक्नुहुनेछ है त साथीहरू। यहाँ आउँदाखेरि यता माथितिर चाहिँ जानु होला भन्न चाहेँ होइन। बाटो राम्रो छ एकदम होइन। र अनि त्यस पछाडि चाहिँ अब हामी चाहिँ अब ढिला नगरिकन अब हामी चाहिँ अब सिधा अब तल मन्दिरतर्फ लागौँ है त।
र त्योभन्दा पनि यतातिर पछाडिको भ्यू हेर्नु, रूपाताल यस्तो दामी, ओ my God, यस्तो दामी रूपाताल, ओहो, आउनु होला। यति यो समय तपाईँको चाहिँ एकदम बेटर छ है। यतिखेर चाहिँ तपाईँको धुलो पानी पर्ने केही पनि हुँदैन, हिलो केही पनि लाग्दैन र त्यसै कारण चाहिँ एकदम एरिया चाहिँ कुल छ साथीहरू। र अनि त्यो पर देखेको चाहिँ गाउँ चाहिँ तपाईँको चाहिँ जमानकुना भन्ने एउटा एरिया हो होइन, बस्ती हो। त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ धेरै प्रकारको माछाहरू यहाँ पाउने गर्छ है। र आउनु होला, यतातिरको माछा पनि खाएर फर्काउन चाहिँ नभुल्नु होला भन्न चाहन्छु है त साथीहरू। ल, हामी चाहिँ अहिले चाहिँ श्री जलसिद्ध महादेव मन्दिरमा चाहिँ आइपुग्यौँ साथीहरू। र बिहान पख भएर होला होइन, यहाँ भक्तजनहरू चाहिँ अलिक कम नै देखेँ मैले, कोही पनि आएको थिएन यति बेलाको समयमा होइन। र म अलिक पछि चाहिँ सायद आउँछ होला जस्तो लाग्छ मलाई। र अहिले चाहिँ खासै कोही नभएको कारणले गर्दाखेरि मलाई पूजा गर्नु चाहिँ एकदम सजिलो भयो है साथीहरू। बिहानको समय आउनु होला, तपाईँहरूलाई कुनै भिडभाड हुने त्यस्तो केही पनि हुँदैन है। अहिले चाहिँ म तालबेसी आइपुगेँ साथीहरू, र यो अलिकति भित्रपट्टि हो यो भ्यू होइन। र यहाँ चाहिँ तपाईँहरूको धेरैजना कृषकहरूले चाहिँ बारीहरू यताउति गर्नुहुँदो रहेछ उहाँहरूले होइन, आफ्नो धानहरू रोप्ने, मकै रोप्ने यस्तो कार्यहरू यहाँ चाहिँ पाइँदो रहेछ देख्नलाई प्रशस्तै होइन। आउनु होला, रमाइलो गर्नु होला होइन। यतातिरको पनि भ्यूहरू हेर्न नबिर्सनु होला है त। ल, अब म चाहिँ अब फर्किने क्रममा छौँ अब हामी होइन। र यतातिरको भ्रमण गरेँ, तालबेसीको रमाइलो बजारहरू हेरेँ, भ्यूहरू हेरेँ होइन। र अनि यता तपाईँको चाहिँ अब जलसिद्ध महादेवको पनि मैले मन्दिरमा गएर दर्शन गरेँ साथीहरू। र अनि त्यो मात्र नभइकन कि मैले थुप्रै अवलोकन गरेँ। कस्तो अवलोकन गरेँ भन्दाखेरि यहाँ यतातिरको कृषकहरूले के गर्ने रहेछ यो तालबेसीमा होइन। र अनि त्यस पछाडि चाहिँ यतातिरको मेन भनेको नै माछा मार्ने रहेछ होइन। माछा नै अब यतातिरको मेन उत्पादन नै भनौँ न होइन। र ओके, मलाई चाहिँ रमाइलो लाग्यो। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होला, जहाँसम्म लाग्छ हजुरहरूलाई रमाइलो लाग्यो होला साथीहरू। र अन्तसम्म हेरिदिनु भयो, Thanks for watching. म फेरि अर्को भिडियो पनि यस्तै यस्तै खालको भिडियो म ल्याउने छु होइन। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.